दर्शकवृन्द नमस्कार, जय सनातन। आज हामी सनातन संयुक्त सङ्घर्ष समितिद्वारा आयोजित विभिन्न कार्यक्रममा समेत कविता पाठ गर्दै नेपाललाई हिन्दू राष्ट्र, सनातन सापेक्ष राष्ट्रको बारेमा व्यापक रूपमा चर्चा परिचर्चा कमाउँदै आउनुभएका एकजना विश्लेषक हुनुहुन्छ काजीबहादुर घिमिरे। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद केदार सर।
नेपाल सनातन सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने अहिले जताततै चर्चा परिचर्चा उठिरहेको छ। के सनातन सापेक्ष राष्ट्र हुँदाखेरि सबै जात जाति, सबै धर्म, सबै वर्ग, सबै क्षेत्रलाई समेटेर नेपालमा अगाडि बढ्न सक्छ?
सक्छ। अब सदा पनि अब सकेकै हो।
बताए।
अब हाम्रो यहाँ चाहिँ अब के भयो भने अर्काका कुरा सुनेर अब अरूसँग बिक्री भएर आफ्नो धर्म संस्कृति रीतिरिवाजहरू सारा सम्पूर्ण बिर्सेर अनि अरूले जे जे भने त्यतै अर्काको बुइ चढेर हिँडिसकेपछि अनि कसरी देश र जनताको भलो हुन्छ? भनाइ नै छ त, उचाले कुकुरले मृग खेद्दैन भन्ने भनाइ थियो। आखिर अहिले अन्तिममा गएर साँच्चै हो रहेछ, उचाले कुकुरले मृग खेद्ने रहेनछ भन्ने कुरो प्रमाणित भयो। र त्यसले गर्दाखेरि हाम्रो वैदिक सनातन हिन्दू धर्म, हाम्रो परम्परा सदियौँ कालदेखि चाहिँ चलिआइराखेको सनातन वैदिक सनातन धर्मलाई हामी नेपाली जनताले तिरस्कार गर्नुहुन्न। कसैको उलामालामा लागेर हिँड्यो भने यो देश चाहिँ कुनै न कुनै बेला एउटा युद्ध गर्ने थलोको रूपमा परिणत हुन्छ भन्ने लाग्छ। र त्यसै गरी यो देशलाई चाहिँ युद्ध गराउने थलोको रूपमा चाहिँ परिणत गर्न खोज्दैछन्। त्यसो भएको हुँदा हाम्रो सामुमा हिजोअस्ति यी तराईमै पनि अब हिन्दू दाजुभाइहरू शिवजीको अहिले साउन महिनामा चाहिँ शिवजीको अब दर्शन गर्नु बराह क्षेत्रतिर आउने सवालमा बाटोमा बाटो छेकेर मुस्लिम दाजुभाइहरूले चाहिँ त्यसमा पनि अझ झन् प्रवासी रोहिङ्गाहरूले शुद्ध चाहिँ बाटो छेकेर चाहिँ हिन्दू धर्म यत्रो चाहिँ 80% हिन्दू भएको ठाउँमा चाहिँ हिजोअस्ति आएका यहाँ स्थायी बसोबास पनि नगरेका अस्थायी परदेशी मान्छेहरूले चाहिँ बाटो छेकेर अब गोली हान्नु, खुँडा तरबार निकाल्नु, दुनियाँ घाइतेदेखि लिएर चाहिँ दुनियाँलाई अब चार पाँचजना अब भाइहरूलाई मारेर अब धेरै जनताहरू त्यहाँ अब अशक्त बनाउने काम पनि गरे। र यस्तै हुन्छ, आफ्नो छाक थलो बिराइसकेपछि दुःख पाइन्छ। त्यही भएर आफ्नो वैदिक सनातन धर्ममा हिँड्नु चाहिँ आजको महत्त्वपूर्ण र जरुर आवश्यकता हो भन्ने म ठान्छु।
अब यसरी भन्दाखेरि नेपालमा धेरै जातिहरू छन्। राई जातिहरूले किराँत धर्म मान्छन्, बौद्धिस्टहरूको पनि महायान, वज्रयान, हिनयान गरी धेरैवटा सम्प्रदायहरू छन्। अब यी सबैलाई एकबद्ध गर्नको लागि सनातनले समेट्छ त सनातन धर्मको बारेमा सबैलाई ज्ञान गराउन किन सकेन नेपालले?
सबभन्दा
सनातन भनेको के हो भन्ने कुरा नै नेपालमा अलिक बुझाइ कम हो कि जस्तो लाग्छ, यसको बारेमा बताइदिनुहोस् न।
मैले जानेसम्मका कुराहरूमा राजा महेन्द्रले पनि 2020 सालमा चाहिँ यो छुवाछुत प्रथाको अन्त्य हुनुपर्छ, सबै जनता समान हुनुपर्छ भन्ने खालका हिसाब किताबले त्यो बेलाको संविधान बनाउँदाखेरि पनि अब जसको जोत उसको पोत भन्ने खालको एउटा निर्णय गरेर अब मोही कायम
21 सालको संविधान, 21 सालको जग्गा जमिन सम्बन्धीको भूमि ऐनमा जसको जोत उसको पोत भन्ने त त्यतिखेरै थियो त।
हो, त्यो बेला त्यसरी जन्माउनु पनि भयो र छुवाछुतको अन्त्य पनि त्यही बेला चाहिँ भयो भन्ने खालको कुरो जे हो संविधानमा आएको कुरो।
हो, आएको।
पछाडि अब हाम्रै देशका अब जान्ने बुझ्ने अब मयु भन्ने भनौँ न, अब अनावश्यक चलखेल गर्ने र अब आफै भाले पल्टिनेहरू अब जो जान्ने बुझ्ने बाठा टाठा थिए तिनै बाठा टाठाले चाहिँ सर्वसाधारण जनतालाई वास्ता मतलब नगर्नुको कारणबाट चाहिँ पछाडि पछाडि अब मान्छेहरू पनि अब पढ्दै गए, जान्ने पनि बाठा टाठा हुँदै गए। अब जसले चाहिँ अब मठ मन्दिर बनाउँछ अथवा जसले चाहिँ अब देवी देवताहरू अब बनाउँछन्, उनी बनाउनेलाई चाहिँ मठ मन्दिरमा चाहिँ प्रवेश गर्न नदिने, दुनियाँ जस्तो अब अपाइले काम कुरा गर्न थालिसकेपछि अहिले नयाँ जुग जमाना अनुसारको चाहिँ बाहिरी विदेशी धर्महरू पनि प्रवेश भएको देखिन्छ। अनि उनीहरूलाई चाहिँ कस्तो खालको भावना मनमा पैदा भयो भने अब हामीले चाहिँ के अरे मठ मन्दिर पनि बनाउने, हामीलाई प्रवेश गर्न नदिने, हामीले देवी देवताहरू अब हरेक दुःख गरेर चाहिँ परिश्रम गरेर चाहिँ बनाउने, मठ मन्दिरमा राख्ने, हामीलाई नै चाहिँ के अरे प्रवेश गर्न नदिने। यस्तो यस्तो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ चित्त अब भित्री दिल दुखेको कारणबाट चाहिँ लगभग अलिकति टाढिन जानुभएको हो भन्ने चाहिँ मलाई लाग्छ। र देशमा चाहिँ के हुनुपर्छ भने हरेक किसिमका जात जाति भाषा भाषी लैङ्गिक धर्म बनाएका धेरै मान्छेहरू यहाँ बसोबास गरेको मुलुक हो। त्यसले गर्दाखेरि अहिले समय सापेक्ष भन्नुपर्दाखेरि मेरो बुवाले 38-39 सालमा चाहिँ सदरमुकाम खाँदबारीमा घर बनाउँदाखेरि बाहुनका छोराहरूले रक्सी खाएको, कुखुरा बङ्गुर राँगा खाएको कुराहरू पनि त्यहाँनिर बजारमा कहाँ कहाँ कसले कुरा गरेको सुन्नुभएछ। अनि बुवाले चाहिँ चुलो र चौको चाहिँ त्यो कुरा गर्नुभन्दा 1-1.5 महिना, 2 महिना, 2-3 महिना जस्तो अगाडि चाहिँ चुलो र चौको घरमा बनाउनु भयो। बिहा गरेका कर्म चलेका जति चुलामाथि बस्ने, कर्म नचलेका जति चुलामुनि बस्ने। त्यसो भएर चाहिँ हामीलाई माटो बोक्न लाएर चाहिँ अब दुनियाँ गरेर चाहिँ चुलो र चौको बनाउनु भयो। जब खाँदबारीमा आएर चाहिँ ल बाहुनहरूलाई त सुँगुरको मासु नि खान थाले अरे, राँगाको मासु नि खान थाले अरे, बङ्गुर कुखुरा अब जाँड रक्सी खान थाले अरे। अनि हामी चाहिँ किन त्यसरी चाहिँ के अरे कुण्ठित भएर बाँच्ने त, त्यो चुलो चौको। त्यस पछाडि अनि बुवाले फेरि एक केटाकेटी यी सबै चाहिँ भत्कायो भनेर चाहिँ बुवाले आफू स्वयंले त्यहाँ भत्काउन लाउनु भयो र अब हामी जनतालाई पनि समान बनाउन लाउनु भयो। कर्म चलेका नचलेका सबै अब चाहिँ समान भइयो। त्यसै गरी अब यो देशमा पनि चाहे बाहुन हुन्, चाहे छेत्री हुन्, चाहे विभिन्न जात जाति भाषा भाषी लैङ्गिक धर्मका जोसुकै हुन्, सबै सनातनीहरू एक समान हौँ भन्ने खालको चाहिँ वातावरण यहाँ जन्माउनुपर्छ।
सबै सनातनीहरू
र त्यसले गर्दाखेरि कसो गर्दा हामी नेपाली जनताको चाहिँ हकित हुन्छ, हकित हुने खालका कुरातिर गइयो भने हामी सबैको भलो पनि हुन्छ। भोलि त्यसरी नठानेर अब यिनीहरू कोही नभए पनि हामी चाहिँ बाँचिहाल्छौँ, हामीसित खुबी छ, हामीलाई कसैले चेपिहाल्छन्, हाम्रै चाहिँ अब हालिमुहाली हुन्छ भन्ने खालका त्यस्ता झिना मसिना काम कुराहरू कसैले सोच्नुभयो भने त्यो कुरो निरर्थक हुन्छ र कुनै पनि बेला देशमा हत्या हिंसा हुन्छ। यो देशमा हत्या हिंसा भयो भने कसैले पनि कसैको कुरो सुन्नेवाला पनि हुँदैन र त्यो बेला चाहिँ नेपाली जनताको चाहिँ एक आपसमा मृत्यु पनि हुनसक्छ, कोही घाइते अपाङ्ग अशक्त हुन सक्छन् र त्यो बाटो हिँड्नु हुँदैन। हाम्रो परपूर्वकालदेखि चलिआइरहेको वैदिक सनातन धर्मलाई केही कमी कमजोरीहरू छन् भने ती कमजोरीका कुरालाई चाहिँ पैतालामुनि राखेर चाहिँ हिँड्नुपर्छ भन्ने म चाहन्छु।
हो। हामीले भन्न खोजेको कहाँनिर हो भने सनातनीहरू जति सब एक हुनुपर्छ र सनातनीहरूले सबै धर्मको रक्षा गर्नुपर्छ। यो दुईटा कुरालाई हामीले चाहिँ समायोजन गरेर जान सकेनौँ भने देशमा हत्या हिंसा बढ्छ। जबकि अहिले तराईमा घटेको घटना पनि कसैले पनि अतिवाद जन्माउनुहुन्न। सायद हिन्दू साथीहरूले पनि त्यहाँ अतिवाद केही कुराहरू जन्माए होलान् र विपक्ष र विपक्ष भएपछि कसले अतिवाद गर्यो, कसले गल्ती गर्यो, कसले कमी कमजोरी गर्यो भनेर आन्दोलन झै झगडाभित्र निर्केउलमा नपुगिकन कतिपय कुराहरू थाहा हुन्न। त्यसैले गर्दा धार्मिक सदाशयता साटेर जानको लागि त सबै जातिसँग हात फैलाएर जानु पर्यो, अनि न शान्ति आउँछ, होइन र?
हो, यो विषयमा मैले चाहिँ म पनि 2070 सालको चुनावमा राष्ट्रिय नागरिक पार्टीबाट चाहिँ उठेर थिएँ समानुपातिकमा। म यो ठुलो नेता हुन्छु भनेर म उठेको होइन। खासमा चाहिँ यो देशमा चाहिँ कुनै न कुनै बेला अशान्ति हुन्छ, कुनै जातीय द्वन्द्व हुन्छ, साम्प्रदायिक द्वन्द्व होला भनेर मैले तपाईँको यो सनातन धर्मका दाजुभाइ हो, एक भई जुटौँ, देश टुक्रिन लागिसक्यो एक भई उठौँ भन्ने खालका मैले त्यो कविताहरू पनि मैले त्यहाँ लेखेको पनि थिएँ। त्यसै गरी संविधान बनाउने बेलामा पनि यिनै कुरालाई कोड गरेर
अब यसमा राज्यको भूमिका कस्तो हुनुपर्छ, थोरै हामी त्यता पनि जाउँ।
राज्यको भूमिका त के भने जनताको चाहना के छ त्यो चाहना भएको मध्येबाट चाहिँ अब पक्षी विपक्षहरूका चाहिँ के अरे खोजिदिँदा सोधपुछ लेखनहरू अब कहाँ कहाँ के के छ ती सबै सङ्कलन गर्ने, सङ्कलन गरेर चाहिँ कसको बहुमत छ, अब बहुमतकै आधारमा देश अथवा चुनाव जितिरहेको हुन्छ, बहुमतकै आधारमा चाहिँ अब सारा सम्पूर्णहरू चाहिँ राज्य परिचालन गर्ने खालका काम कुराहरू भइरहेका हुन्छन्। त्यसले गर्दाखेरि अब अल्पमत र बहुमतको कुरा पनि आउँछ, तर बहुमत भयो भन्दैमा कसैले कसैलाई केही गर्न त पाइँदैन र पनि अब बहुमतको कदर चाहिँ हुनुपर्छ र हाम्रा भएका कमजोरी कुराहरूलाई चाहिँ समेटेर सँगालेर लान जान्नुपर्छ। र सबैजना जात जाति, अघि पनि भने कि जात जाति भाषा भाषी लैङ्गिक धर्म वर्णका मान्छे दाजुभाइहरू सबैजना एकजुट हुनुपर्छ र एकजुट भइयो भने कुनै विदेशीका नजरहरू यो हाम्रो मातृभूमिमा पर्दा नै पर्दैनन्। यो हाम्रो मातृभूमि भनेको यस्तो भूमि हो कि नेपाल जस्तो सुन्दर भूमि विश्वभरमा छैन, सबको बुद्धि चाँडै फिरे हुन्छ सबलाई छैन। यो देश भनेको यस्तो चाहिँ अपार देश हो। हाम्रो देश जस्तो राम्रो सुन्दर देश विश्वमा कहीँ पनि छैन होला जस्तो लाग्छ। म पनि 8-9वटा देश घुमेँ होइन, 8-9वटा देश घुम्दाखेरि नेपाल त्यति राम्रो लाग्छ र अरू विदेशीहरूले पनि नेपाललाई राम्रै नै ठानेका छन्, राम्रै मानेका छन्। तर हाम्रो आफ्नै कारणले गर्दाखेरि हामी आफ्नो अब एउटा हिरालाई सुनलाई चाहिँ हामी एउटा पित्तलको थालको हैसियतमा पुर्याएर चाहिँ तुलना गर्ने आफैले त्यस्तो बानी गरेकाले गर्दाखेरि सुन्दर देशलाई अहिले अब लत्याउने काम भयो।
सनातनीहरूको रक्षा सरकारले, सरकारमा बसेको सरकारको मान्छेको सनातनीहरूप्रतिको भूमिका कस्तो हुनुपर्छ?
त्यही त, सरकारमा बस्ने मान्छेहरूले चाहिँ आफ्नो धर्म संस्कृतिलाई चाहिँ सबैजनाको चाहिँ त्यहाँ बाहुल्य हुने, विदेशीहरूलाई चाहिँ हाम्रो धर्म संस्कृतिलाई चाहिँ कसैलाई पनि कोर्खे नजरले हेर्न नसक्ने खालको हिसाब किताबले हाम्रो वैदिक सनातन धर्मलाई चाहिँ अब पहिलेदेखि नै अब गुरु महाराजहरू, अब गुरु महाराज अब भन्ने अब त्यहाँ कुटीमा अब भाङ धतुरा खाएर मात्रै बसेर हुँदैन, नजान्ने मान्छेहरूलाई चाहिँ जान्ने शिक्षित बनाउनु पर्यो।
जगेर्ना त गर्नु पर्यो।
र हामी जनताले पनि चाहिँ यो संस्कृत भाषा भनेको विश्वको सबैभन्दा पुरानो भाषा रहेछ यो। त्यो पुरानो भाषाको अब हाम्रै नेतागणहरूले चाहिँ किन चाहियो यो संस्कृत भाषा भन्ने खालको हिसाब किताबले चाहिँ अपहेलना गरेर कतिपय कुराहरू यहाँ डढाउने काम पनि भए। यहाँ जस्तै जर्मनमा चाहिँ जर्मनीहरूले चाहिँ संस्कृत भाषाबाट अझै पनि त्यहाँ संस्कृत भाषाका चाहिँ कलेजहरू छन् अरे भनेर यहाँ सुन्न पाइन्छ, सुनिन्छ कता कता। र यो अझै पनि हाम्रो देशका हरेक नागरिकले याद गर्नुहोस्, यो कुनै बढाइ चढाइ भनिएको कुरो होइन। संस्कृत भाषा जुनसुकै जातिले जसले राम्रोसँगले चाहिँ बोल्न सक्छ त्यो जात चाहिँ सबैभन्दा तीक्ष्ण र बोलीको चाहिँ एकदम फरवर्ड, जुनसुकै जे बोले पनि राम्रोसँगले चाहिँ अप्ठ्यारो अप्ठ्यारो शब्दहरू पनि चाहिँ संस्कृत भाषा बोल्दाखेरि राम्रोसँगले चाहिँ उच्चारण गर्न आउने भाषा भनेको संस्कृत भाषा रहेछ। यो हाम्रा अरू कुनै पनि भाषाबाट चाहिँ यो बोलीको उच्चारणमा चाहिँ प्रष्ट आउने भाषा संस्कृतभन्दा कुनै पनि विश्वमा कुनै पनि भाषाहरू रहेनछन् भन्ने मलाई लाग्छ। र राज्यले पनि चाहिँ यी भाषाहरूलाई मूल्य र मान्यता दिएर आफ्ना देशका सिधा सादा जनतालाई चाहिँ के गर्दाखेरि शिक्षित बनाउन सकिन्छ, के गर्दा आफ्नो जनताको रोजीरोटीको व्यवस्थापन हुन्छ, के गर्दा आफ्नो धर्म संस्कृति चाहिँ बचाउँ भन्न सकिन्छ, ती खालका कुरामा राज्यकै मान्छेहरूको चाहिँ लगाम नपुगिरहेको अवस्था छ। र यो कुरामा चाहिँ अब गुरुज्यूहरूले अथवा राज्य हाँक्ने शासकहरूले सबैको मिले मतमा आफ्नो देशमा के गर्दा कसो गर्दा राम्रो हुन्छ त्यो खालको कुरो जान्नु पर्यो। त्यत्तिकै हावाका भरमा चाहिँ शासन गर्छु भनेर चाहिँ अँधेरामा चाहिँ ढुङ्गो हानेर चाहिँ फलफुल झारेर खान्छु भने जस्ता खालका काम कुराले यो राज्य हाँक्न पाइँदैन। र चाहिँ के अरे अँधेरामा जँगार तरे जस्तो पनि भन्छन्, अँधेरामा जँगार तर्दा गहिरातिर पुगिने हो कि कता पुगिने हो, खोलाले बगाउने हो, पत्तो पाइँदैन। त्यसले गर्दाखेरि यो देखि देखि जाने जाने चाहिँ हाम्रो अब यो सरकार धेरै वर्ष अगाडिदेखि नै सम्म बाटो हुँदाहुँदै भिर एकदमै अपट्टै अकर भन्नाले अप्ठ्यारो अपट्टै भिरको बाटो हिँड्नको कारणले गर्दाखेरि सरकार पनि सही बाटोमा हिँड्न सकेन। जनता त झन् अब सरकारले हिँडेको जनता अब ऊ आफै नहिँड्ने भयो भने जनता कसरी हिँड्ने? त्यो भएको कारणले गर्दाखेरि नेपाली जनताहरू त्यत्तिकै एउटा अनिर्णयको बन्दी जस्तो भएर चाहिँ ओल्लो घाट न पल्लोतिर, न यता न उता, त्यस्तो खालको अवस्था भएको छ। र त्यसले गर्दाखेरि सबैको बुद्धि फिर्नुपर्छ र हामीभन्दा जान्ने बुझ्ने बाटो कोही पनि छैन भएर कुनै भन्छ, कुनै शासकले भन्छ भने त्योभन्दा मूर्ख, त्योभन्दा अनपढ, त्योभन्दा गैबर, त्योभन्दा अपराधी कोही पनि हुँदैन। र
यसका लागि सनातनीहरूलाई सबैलाई आफआफ्नो धर्म संस्कार संस्कृतिको बारेमा तल्लो क्लासदेखि नै किराँत संस्कृतिको बारेमा पनि एउटा पाठ्यक्रम राख्ने, बौद्ध संस्कृतिको बारेमा पनि एउटा पाठ्यक्रममा राख्ने, त्यस पछाडि जैन संस्कृतिको बारेमा पनि एउटा पाठ्यक्रममा राख्ने, यसरी चेतनाको माध्यमले अगाडि बढाइयो भने पो संस्कृति चाहिँ जगेर्ना गर्न सकिन्छ त। तर यो त सरकारको त पाठ्यक्रममा कहीँ पनि देखिँदैन।
हो, यो सरकारको चाहिँ देश हाँक्ने तरिकै भएन। नेपालका जनताहरू सिस्टम बेगर बाँचेका, ठुला बडा भन्नेहरू त्यसै नाचेका, अनि अब बेहिसाबले तपाईँको ताल न बेतालले चाहिँ के अरे न हार्मोनियम छ, न मादल छ, न अब झ्याली के भन्छन् बजाउने हार्मोनियमहरू, न काहीँ केही छ। त्यो बाजा बेगरको नाच नाच्दाखेरि त्यति स्वादिलो, त्यति इन्ट्रेस्टिलो हुँदैन।
बाजा गाजा भनौँ न।
अनि यो हाम्रो सरकार पनि त्यस्तै बिना इन्ट्रेस्टिलोको सरकार छ र बिना इन्ट्रेस्टिलो हुँदाखेरि यस्तै खालको चाहिँ
अब के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ त्यो सुझाव पाउँ।
सरकारले त के गर्नु पर्यो भने आफ्ना देशका भोका नाङ्गा निम्जा निम्खा अन्धा अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका मान्छेहरूलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन ल्याइदिनु पर्यो। शिक्षा क्षेत्रमा सुलभ तरिकाले चाहिँ के अरे म पठन पाठनको व्यवस्थापन, जुन विषय पढ्छु भने पनि जुनसुकै विषय, या त अब पढ्छु भन्दा यहाँ सयौँ विषयहरू हुन्छन्, सयौँ डिपार्टहरू हुन्छन्, अब कसको चाहना के छ त्यो अनुसारको चाहना अनुसारको चाहिँ नेपाली जनताले चाहिँ जुनसुकै जनताले सानो ठुलो यो जात ऊ जात नभनिकन जुनसुकै जनताले चाहिँ पढ्न पठन पाठन गर्न पाउनुपर्छ, फ्रीमा पठन पाठन गर्न पाउनुपर्छ। र रोजीरोटीको सवालमा आफ्ना देशका जनताले अघि पनि भने कि मैले बेरोजगारी जनताहरूलाई बस्ने खाने र फिक्स तलब। एउटा कुरो त के हुनु पर्यो भने हाल देशमा भइरहेको ठेकदारी प्रथाको अन्त्य गर्दै सरकारले हाल देशमा भइरहेको ठेकदारी प्रथाको अन्त्य गर्दै विदेशी कम्पनी जस्तै German, Japan, America, Canada, Australia, रुस, France, Belgium, Norway, Switzerland, Spain, China, इन्डियाका सक्षम ठेकदार र नेपालका क श्रेणीको सक्षम ठेकदारको जोडी मिलाई कम्पिटिसन गरी 18 वर्षभन्दा माथिका र 40 वर्षभन्दा मुनिका युवा जनशक्तिहरूलाई फिक्स तलब, ओभर टाइम, जीवन बिमा, इन्सुरेन्सको ग्यारेन्टी गर्दै अन्तर्राष्ट्रिय स्तरको ढाँचा शैलीबाट राज्य सत्ता सञ्चालन गर्न जान्नु पर्यो। र त्यसै गरी गुणस्तर कृषि क्षेत्रको विकास गर्दै जाने, स्वास्थ्य क्षेत्र, सञ्चार क्षेत्र, घरेलु क्षेत्र, ऊर्जा विकास क्षेत्र, लौवृत्त क्षेत्र इत्यादि क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको ढाँचा शैलीबाट राज्य सत्ता सञ्चालन गर्दै जाने हो भने सारा सम्पूर्ण जनताहरूले चाहिँ आफ्नो देशमा चाहिँ रोजीरोटीको व्यवस्थापन हुन्छ र राज्यले गर्नु पनि पर्छ। र ती हाम्रा जुन जुन डिपार्टमा काम गर्ने मान्छेहरू हुन्छन् ती मान्छेहरूलाई चाहिँ जस्तै अब 25,000 30,000 सेलेरी थियो भने 7 बजेदेखि 3 बजेसम्म 8 घन्टा अनिवार्य ड्युटी गर्ने र 3 बजेदेखि चाहिँ बेलुका 7 बजेसम्म चाहिँ तपाईँको चाहिँ नर्मल ओभर टाइम दिने र 8 बजेदेखि भोलिपल्ट बिहान 6 बजेसम्म अथवा 5:30 6 बजेसम्म तपाईँको चाहिँ ठिक नर्मलको चाहिँ डबल दिने। त्यो डबल दिइसकेपछि तपाईँको 30,000 तलब थियो र चाहिँ रेटले भएन र नर्मल ओभर टाइम भयो भने लगभग अब 45-50 हजारको तलब हुन्छ।
होइन, दिन त त्यसरी दिने, तर ल्याउन चाहिँ कहाँबाट ल्याउने त, समस्या हो नि त।
ल्याउने त ल्याउने हुन्छ, यिनीहरू नहुने कुरो केही पनि छैन। अनि रेटले भयो भने तपाईँको 30,000 पाउनेको चाहिँ रेटले भयो भने लगभग तपाईँको 70-75 हजारको तलब हुन्छ। 70-75 हजारको तलब भयो भने यहाँनिर हुन्छ। यहाँ त के छ भने बिना इस्टिमेट, यसपालि मलाई यो बालेन सरकारको एउटा कुरो के चित्त बुझ्यो भने तपाईँको घटाघटमा टेन्डर हाल्ने चलन हुन्थ्यो। यसपालि चाहिँ बडाबडमा जसले चाहिँ बढेर चाहिँ टेन्डर पार्न सक्छ उसलाई काम दिने भन्ने खालको कुराहरू यहाँ सुन्नमा आएको छ। घटाघटमा त के हुन्छ भने हाम्रो देशका कर्मचारीको तालमाल यही हो। अनि एक त लोएस्ट रेट हाल्ने, अनि तीमाथि काम पनि गुणस्तरहीन बनाउने, अनि फेरि चाहिँ अब प्राविधिकलाई पनि खुवाउनु पर्ने, अनि आफूले पनि अब कमाउनै पर्यो होला। त्यसो गर्दाखेरि के काम हुन्छ? केही काम पनि हुँदैन। त्योभन्दा बडाबडको ठेकदारी प्रथाको चाहिँ बडाबडको सिस्टम हुनु पर्यो।
बडाबडमा त त्यसरी बडाबडमा जाँदा सबैले पाउँदैन, एउटालाई मात्रै फाइदा हुन्छ, त्यो झन् अन्याय हुन्छ नि, होइन?
होइन, त्यो त विभिन्न उद्योग धन्दा कल कारखाना भएका ठाउँमा चाहिँ त्यस्तो त्यो हुँदैन क्या। तपाईँको चाहिँ हाम्रो मेरो जिल्लाको कुरो गर्छु, तपाईँको बाटो हिलेबाट चाहिँ के अरे तुमलिङटार खाँदबारी नठोकाइकन तुमलिङटारबाट चाहिँ खाँदबारी चाहिँ बाटो खनेर लगाएको थियो। हामी जनताले चाहिँ भाग लगाएको थियो। त्यो भाग लगाएको बाटो चाहिँ जनताले पुरा गरेर कम्प्लिट गरियो। कम्प्लिट गरिसकेपछि हेलिकप्टरबाट चाहिँ गाडीका पिस पिस टुक्राहरू चाहिँ तुमलिङटारमा लगेर चाहिँ जोडियो। जोडिसकेपछि खाँदबारी तुमलिङटार गर्न सहज भयो। अनि हेलिकप्टरबाट चाहिँ हिलेबाट हेलिकप्टरमा ती सामानहरू चाहिँ तुमलिङटार पुर्याउँदाखेरि बाटामा चाहिँ ढाक्रेहरूले चाहिँ हेलिकप्टरमाथि ढुङ्गामुढा हिलेमा चाहिँ ढुङ्गामुढा हान्ने जमर्को गएर हाने हाने भन्ने खालको कुरो सुने हो। त्यसमा आर्मीहरू आएर चाहिँ हटाएपछि अनि बल्ल अनि जे होस् सामानहरू लग्यो, उहाँ आताजाती गर्न सजिलो पनि भयो। त्यस पछाडि अनि बाटो जोड्नलाई सजिलो पनि भयो। र काम कुरा भनेको चाहिँ त्यसरी हो। कुनै न कुनै काम यता एउटा काम भयो भने तपाईँको एउटा मात्रै काम हुँदैन नि त। तपाईँको चाहिँ हाइड्रो पावरहरू छन्, तपाईँको बाटै छन्, यहाँ केबल कारहरू सञ्चालन गर्न सकिन्छ, अनि घरेलु छन्।
होइन, राम्रो ढङ्गले सबैले सञ्चालन गरेर बेच्न सक्नु पर्यो नि त।
बेच्न नसक्ने त कुरै भएन त्यो। अब त्यही भारतले किन्छ, बङ्गलादेशले किन्छ, श्रीलङ्काले किन्छ, ऊ अझ उहाँ उत्तरपट्टिको चाहिँ अब चिनले नै किन्छु भनेर भनिरहेको छ। अब तपाईँको चाहिँ त्यता हुँदै पाकिस्तानतिर पनि अब पुर्याउने कुराहरू भइहाल्छन्। तर हाम्रो ठुलो एकदम फराकिलो मन भएर चाहिँ हामीभन्दा मुनिका जनतालाई पनि, यी भोका नाङ्गा निम्जा निमुखा अन्ध अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका जनतालाई पनि यो देशमा यिनले पनि बाँच्नुपर्छ, खानुपर्छ, लाउनुपर्छ। यिनका नि स्वास्नी छोरीछोरी छन्, मोज मजा खान रिल्याक्स गर्न सबैलाई मन लाग्छ। हामीलाई आफूलाई चाहिँदा उनीहरूलाई नि चाहिन्छ भन्ने खालको त्यो ज्ञान चाहिँ उनीहरूको भित्री ब्रह्माले देख्नु पऱ्यो क्या। उहाँहरू त्यो चाहिँ कहिले पनि नदेख्ने। अनि चाहिँ राणाले यस्तो गरे, शाहहरूले यस्तो गरे, अब हामी चाहिँ यो देश चाहिँ स्विजरल्यान्डभन्दा चाहिँ गतिलो बनाउँछौँ भनेर चाहिँ मुखले बोइरिने, काम व्यवहारले चाहिँ विश्वको सबैभन्दा पतन राष्ट्र बनाउने उहाँहरूको नीति त यस्तो रहेछ। त्यसले गर्दा यी खालका नेताको नेपाली जनताले कुनै दिनमा भर भरोसा आड अडेसा गर्नु हुँदैन। र हामी जनता पनि आफ्नै खुट्टामा उभिएर चाहिँ काम गर्ने खालको ढाँचा शैलीहरू अपनाउनु पर्छ र एक आपसमा अन्तर्जातीय विवाह सम्बन्ध र हितेरी मितिरको साइनो सम्बन्ध प्रगाढ बनाएर नङ र मासु जस्तो भएर चाहिँ मिलेर काम गरियो भने एक त हाम्रो देशमा चाहिँ अहिले अन्तर्राष्ट्रिय देशको तुलनामा मौका पर्दा खोर्सानीका बोटलाई चाहिँ अकबरे खोर्सानीका बोटलाई झट्टी हान्ने खालका चाहिँ अब नेपालीका छोराछोरी सन्तान जन्मिन थाले अहिले। तर हाम्रो इन्टरकास्ट भयो भने अलिकति छाती पनि चौडाइ भएका, हाइट पनि भएका, अलिकति मसल, अलिकति मोटाघाटा रिष्टपुष्ट, अलिक ठुलो टाउको भएका त्यस्ता पनि जन्मिँदा रहेछन्। इन्टरकास्टको एउटा मतलब त्यो पनि हुन्छ र त्यही कारणले गर्दाखेरि हामी एक आपसमा चाहिँ विभिन्न जात जाति भाषा भाषी लैङ्गिकमा चाहिँ नाता सम्बन्धले पनि जोडिन्छौँ र हामी एक आपसमा कुनै किसिमको लडाइँ झैझगडा पनि हुँदैन र सबैजनाको चाहिँ मिलेमत्तोमा चाहिँ देशमा चाहिँ छिटोभन्दा छिटो उन्नति प्रगति हुन्छ भन्न म चाहन्छु।
ल भन्न चाहनुहुन्छ। ल, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हामी सबै जात जाति, सबै धर्म र सबै वर्गलाई एक छत्त व्यवहार गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा थोरै के भन्नुहुन्छ?
मैले एउटा कुरो के भन्न चाहन्छु भने यो हाम्रो देशमा अहिले यो नेपालले आफैले यो सफ्टवेयर उत्पादन गर्न सक्ने राज्यको खुबी नभएको कारणले गर्दाखेरि यो सफ्टवेयर अन्तबाट ल्याएर अन्तबाट यहाँ जोडेर चाहिँ तपाईँको यो राष्ट्रिय परिचय पत्र बनाउने कामहरू भएको छ। यो राष्ट्रिय परिचय पत्रले चाहिँ देशमा कुनै बेला यो नागरिकताको अन्त्य गरेर चाहिँ विदेशीहरूलाई पनि प्रवासीलाई पनि यहाँ हुलेर नेपालीको सङ्ख्याभन्दा विदेशीको सङ्ख्या बढाउने र नेपालीको चाहिँ सम्पूर्ण
त्यो राजनीतिक कुरा भयो, हामी धार्मिक कुरामै जाउँ।
होइन, धार्मिक कुरा पनि म ल्याउँछु होइन। अनि त्यो हुँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ र हाम्रो देशमै चाहिँ के अरे सफ्टवेयरहरू चाहिँ उत्पादन गरेर आफ्नै देशको परिपाटीबाट चाहिँ आफ्नै तरिकाले चाहिँ अगाडि बढ्यो भने त्यो राम्रो हुन्छ। र यो जाता जाति हरेक थरमा वंशावली बनाऊ, जन्मदेखि मृत्युसम्म कम्प्युटरमा सजाउँ, कम्प्युटरको पूर्ण जिम्मा गृह मन्त्रालयलाई लिने, छापिएका किताब डाटा मन्त्रालयलाई दिने। त्यो खालको एउटा नीति सिद्धान्त भयो भने को विदेशी र को स्वदेशी हो भन्ने खालको कुरो राम्रोसँगले चाहिँ थाहा पनि छुटिन्छ।
छुटिन्छ।
र आफ्नो परिचय कसैले खोलाउन नसक्ने खालको भयो भने उच्च वर्गलाई घटीमा पनि 50,000सम्म दण्ड जरिमाना लगाउनु पर्छ भने मध्यम वर्गलाई 15,000सम्मको दण्ड जरिमाना लगाउने, निम्न वर्गलाई 5,000सम्मको दण्ड जरिमाना लगाउने हो भने आफ्नो परिचय कार्ड आफूले बोकेर हिँड्न बाध्य पनि हुनेछ र को विदेशी र को स्वदेशी भन्ने खालको कुरो पनि छिटोभन्दा छिटो चिन्न सकिन्छ। र एउटा कुरो त्यो। अब अर्को कुरो चाहिँ अब यो धर्मको सवालमा त अघि पहिलेबाट पनि अब धेरै थोकहरू अब भनियो। अब मैले संविधान बनाउने बेलामा पनि मैले भनेको थिएँ 2071 साल लगभग चैततिर होला, यो सनातन धर्मका दाजुभाइ एक भई जोटौँ, देश टुक्रिन लागिसके एक भई उठौँ, जातीय युद्ध र धार्मिक युद्धले बग्ला रगत खोला, संविधान बनाउनुभन्दा पहिला सचेत बन्नु होला। होसको दबाई नखानेले होसको दबाई खानु, महागाठमा संविधान नबनाए हलो जोत्न जानु, त्यस पछाडि जनताले संविधान ल्याउने, यो देशका फटाहरूलाई जनताले दाउने, युथोपिया कङ्गो सिरिया बनाउने विदेशीको खेल, प्राय जसो नेता भए नेपालमा फेल। पहिला हुन्थ्यो एक पैसा र दुई पैसा हिसाब पाई पाई, अहिले हुन्छ सानो पैसा हिसाब छैन ठुलो पैसा खाई। यी कस्ता भए भ्रष्टाचारी ठुला कुरा खोज्ने, साना कुरा बिर्से सबै ठुला ठुला रोज्ने, एक रुपियाँ पैसोभन्दा सानो पैसा छैन, सानो पैसा मासी सरकार गर्छौ तिमी छैन। जुगा रेखी हुँदाखेरि गर्थ्यौ मेलम्ची कुरा, नाति पलाती भइसके कहिले होला पुरा, फोहोर मैला अन्धकार छ छैन घरमा ग्यास, मिठो पानी खान नपाई कहिले मेट्नु प्यास। यी कोही नेता नेपाललाई स्विजरल्यान्ड र जापान बनाउने भन्छन्, विकास गर्नुभन्दा यिनी कमिसन नै लिन्छन्, पानी जम्छ सडकमा बनाउ चाँडै निकास, यिनको मनमा पिरै छैन कहिले होला विकास। यो अवस्था यिनले बनाएकै हो र हामीले त्यसो गर्नुहुन्न, सचेत हुनुपर्छ भन्ने एउटा यो त सन्देश हो। यो कसैका रिसले यो भन्न खोजेको पनि होइन र हामी नेपाली जनताहरू सचेत हौँ भन्न खोजेको हो खासमा होइन।
सन्देश हो। धन्यवाद, कार्यक्रममा आइदिनु भयो र आफ्ना धारणाहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, हवस्, ल धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामीले जात जाति धर्म संस्कार संस्कृति परम्परा रीतिरिवाजको जगेर्ना गर्दै जानुपर्छ र सबैलाई चेतनाको माध्यमबाट शिक्षित बनाएर यस सम्बन्धीका गहिरा गहिरा कुराहरू अर्को विषयमा फेरि हामी आउनेछौँ। आजलाई यति नै, धन्यवाद।